नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ संघीय समाजवादी फोरम नेपालका अध्यक्ष हुनुहुन्छ। मधेस आन्दोलन अर्थात् मधेसमा भएका तीनवटा आन्दोलन, यो तीनवटा आन्दोलनले पहिलो र दोस्रो मधेस आन्दोलनमा लगभग 53 जनाले शहादत प्राप्त गरे र तेस्रो मधेस आन्दोलनमा 63 जनाले, यसरी हेर्दाखेरि सालाखाला 116 जना होनहार नेपालीहरूले शहादत प्राप्त गरेको यस्तो अवस्था छ। मधेस केन्द्रित दल अर्थात् संघीय गठबन्धनभित्र रहेको मधेसी मोर्चा समेतको आन्दोलनको माग भनेको संविधानमा संशोधन र कतिपय मधेसका सवाललाई सरकारले नजरअन्दाज गरेको हुनाले यसलाई सम्बोधन हुनुपर्छ भनेर बारम्बार आन्दोलन भएको छ र त्यसलाई सम्बोधन भएको छैन भनेर बारम्बार मधेस केन्द्रित दलका अगुवाहरू र संघीय गठबन्धनका अगुवाहरू त्यसरी धारणा राखिरहेका छन्। संघीय गठबन्धनका अध्यक्ष उपेन्द्र यादवसँग आज म समग्रमा संविधान संशोधनको प्रक्रिया के भइरहेको छ, सरकारसँग तपाईहरुको डिलिङ कुन रूपमा भइरहेको छ र कसरी अघि बढिरहेको छ, के त अब राजनीति सहज ढंगले अघि बढ्दैछ या यो आलटालको स्थिति ट्याक्टिकल मतलब खेलखाल मात्रै भइरहेको छ, रणनीतिक खेलखाल मात्रै भइरहेको छ। समग्रमा यही पेरिफेरीमा केन्द्रित रहेर नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि केन्द्रमा राखेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
संविधान संशोधन बारम्बार हामीले सुनिरहेका छौँ। सरकार कार्तिक मसान्त लगत्तै संविधान संशोधनको प्रक्रियामा अघि बढ्दैछ भनेर प्रधानमन्त्रीले कतिपय ठाउँमा व्यक्त गरेको कुरा सुनिरहेका छौँ। यहाँहरू त्यसको अगुवाई गरिरहनु भएको छ, आन्दोलनको अगुवाई गरिरहनु भएको छ। प्रधानमन्त्रीजीसँग खास गरी सरकारसँग काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका नेतृत्व पंक्तिसँग यहाँहरूको के कुरा भइरहेछ बताइदिनुहोस् न, आम जनजिज्ञासा छ है।
पहिलो कुरा त के हो भने प्रधानमन्त्रीजीले आफैले, हामीले कुनै घाँटी समातेर आजै गर भनेको त थिएनौँ, तर उहाँले आफैले घोषणा गर्नुभयो पहिला अब यो पहिलो क्याबिनेटबाटै अगाडि बढ्ने भनेर। त्यसपछि घोषणा गर्नुभयो भारत जानुभन्दा अगाडि म संशोधन गरेर जान्छु र भारतीयहरूलाई भन्छु मैले संशोधन गरेर आएँ भनेर, त्यस खुसी पार्न लाग्छ।
यो खुसी पार्ने हिसाबको कुरा जस्तो।
अनि त्यसपछि भन्नुभयो अब भारत जानुभन्दा अगाडि दर्ता गराएर जान्छु। त्यसपछि भन्नुभयो उहाँ आउनुभयो र दसैँ तिहार होइन दसैँभन्दा अगाडि गर्छु। त्यसपछि भन्नुभयो गोवा गएर आएपछि गर्छु। त्यसपछि भन्नुभयो छठसम्ममा गर्छु। उहाँहरूकै भनेको नि। अब अहिले कार्तिकमा मसान्तसम्म भन्नुभएको छ, मसान्त अब आउने एक दिन भोलि मात्रै होला सायद। तर अहिलेसम्म हेर्दाखेरि प्रधानमन्त्रीको कुन चाहिँ कुरा पत्याउने हो र उहाँले कहिले गर्नुहुन्छ, कहिले के कुरा बोल्नुहुन्छ, त्यो कुन कुरालाई विश्वास गर्ने कुन कुरालाई नगर्ने नै अत्तो पत्तो भएन।
तपाईँहरूको व्यक्तिगत निजात्मक ढङ्गले कुरा हुँदा चाहिँ के देखिन्छ त? विश्वास गर्ने आधार केही छ कि अथवा साँच्चै संविधान संशोधन गर्न खोजेको हो कि संविधान संशोधन तपाईँहरूले कुन विषयमा चाहिँ चाहेको त्यो पनि बताइदिनुहोस्, किन दर्शक लाखौँ हेरिरहनु भएको छ।
पहिलो कुरा त के हो भन्दाखेरि उहाँमाथि उहाँले संविधान संशोधन गरेर सङ्घीय गठबन्धनले या मोर्चाले उठाएका मागहरू सम्बोधन गर्छु भन्नुभयो र त्यही विश्वासका आधारमा उहाँलाई हामीले मत दियौँ र उहाँ आज प्रधानमन्त्री हुनुहुन्छ। हामीले त विश्वास गरेका हौँ, तर पटक पटक उहाँले चाहिँ के छ भने आफैले बोल्ने नगर्ने, बोल्ने काम केही नगर्ने, कार्य गर्दाखेरि फेरि बोल्दा जे पनि बोल्ने, त्यो कार्य गर्दाखेरि अविश्वास त उहाँहरूले नै बनाएको हो नि। हामीले विश्वास गरेका थियौँ तर उहाँहरूले अविश्वासमा त्यसलाई परिणत गर्नुभयो। कार्तिक मसान्त भन्नु, कहिले दसैँ अगाडि भन्नुभयो, कहिले इन्डिया जानुभन्दा अगाडि भन्नुभयो र यसो गर्दा गर्दै आउनुभयो। अर्को कुरा के हो भन्दाखेरि संशोधन के का लागि किन चाहियो, महत्त्वपूर्ण कुरा थियो।
महत्त्वपूर्ण हो त्यो विषय बताइदिनु।
उहाँ 90%ले संविधान बनाएकोलाई एक सप्ताह नबित्दै संशोधन गर्नुभयो, फेरि संशोधन किन चाहियो? संशोधन किन चाहियो भन्दाखेरि यो संविधानले मुलुकको जातीय, सामाजिक, सांस्कृतिक, धार्मिक विविधतालाई सम्बोधन गर्न सकेन भनेर त्यसलाई सम्बोधन गर्ने। सम्बोधन गर्दाखेरि के त सवाल प्रमुख रूपमा आउँछ भन्दाखेरि मुलुक एकात्मकताबाट सङ्घीयतामा गइसकेको छ र साँचो सङ्घीयतालाई स्थापित गर्ने पहिलो कुरा त। सङ्घीयता भनेको प्रदेश र केन्द्रको शासित हो, दोहेल शासन हो।
प्रदेशहरू स्वायत्त र स्वशासन हुन्छन्, केन्द्रमा उनीहरूको साझेदारी हुन्छ। सेल्फ रुल र सेयर रुल भन्ने आम फर्मुला दुनियाँमा छ। तर अहिलेको संविधानले त्यो संहिताको आधारभूत मूलभूत मान्यतालाई पनि समेट्दैन। प्रदेशहरू स्वायत्त छैनन्, अधिकार सम्पन्न छैन, सारा केन्द्रीकृत र नियन्त्रित छ, नाम मात्र प्रदेश। अर्को चाहिँ राज्य पुनर्संरचना कसरी गर्ने त भन्दाखेरि सबै राजनीतिक दलले पहिलो संविधान सभामा, दोस्रो संविधान सभामा स्वीकारेको राज्य पुनर्संरचना आयोग पनि उहाँहरूले गठन गर्नुभएको, त्यसले स्वीकारेको आधार के थियो भने पहिचान र सामर्थ्य, त्यो यसमा अतोपतो पनि छैन। त्यसैले पहिलो प्राथमिकता भनेको सङ्घीयता सम्बन्धित, त्यसमा राज्य पुनर्संरचना, साधन स्रोत शक्तिको बाँडफाँड, पहिचान लगायतका मुद्दाहरू छ, त्यसलाई दुरुस्त गर्ने हो, होइन निश्चित रूपमा हो।
अर्थात् अधिकार सम्पन्न प्रदेशको कल्पना,
र पहिचानका आधारले
त्यो आत्मनिर्णयको अधिकार सहितको संघीयता र त्यो सङ्घको कुरा कल्पना पनि कतिपयले गरेका छन्, त्यो पनि हो कि होइन?
होइन आत्मनिर्णय होइन, आत्मनिर्णयको अधिकार नेपाली जनताले पाउँछन्, पाउनुपर्छ। यो कुरा 1990मा नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदाखेरि राष्ट्रसङ्घ सम्बन्धित सामाजिक सांस्कृतिक अधिकार सम्बन्धित प्रस्तावमा प्रत्येक समुदायका जनताका आत्मनिर्णयका अधिकार हुनेछन् भन्ने कुरामा नेपालले हस्ताक्षर गरिसकेको छ। त्यो प्रावधान लागू हुनु पर्यो नेपालमा, नेपाली जनताले पाउनु पर्यो र त्यो अन्तर्राष्ट्रिय मान्यताको कुरा हो। त्यसलाई देश तोड्ने लिने दिनेसँग सम्बन्ध छैन।
यसमा म अलिकति जोड्न चाहेँ, जो नेपालको भू संवेदनशीलतालाई मनन गर्दै कतिपय मानिसले त्यो आत्मनिर्णयको अधिकार सहितको प्रदेशको कल्पना गर्दा जुन ढङ्गले खास गरी मधेसी मोर्चाले, मैले उपेन्द्र यादवलाई यसमा चार्ज गरिरहेको छैन, उपेन्द्र यादवको अलग खालको छवि छ मधेसको सवालमा पनि, त्यो यो चुरे दक्षिण प्रदेशलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकै बनाउने भन्ने पहिले कुरा आयो, फेरि पछि दुईटा भए पनि केही छैन भन्ने ढङ्गले सहमति भएको कुरा आयो। त्यसो गर्दा चाहिँ त्यो आत्मनिर्णयको अधिकार सहितको प्रदेश गर्दा भोलि त्यस्तो निर्णय भयो भने त्यो त बहुमत हुनेछ, त्यसो हुँदाखेरि मुलुक छुट्टिने खतरा पनि हुन सक्छ।
होइन
त्यसकारण त्यो भूसंवेदनशीलतालाई ख्याल गरेर नेपालको सन्दर्भमा चाहिँ यो लागू गर्नु हुँदैन है। युएनले नि त्यो आत्मनिर्णयको अधिकार सहितको प्रदेशका सवालमा चाहिँ त्यो सहमति जनाउँछ भनेर भन्छ।
होइन, त्यसो भने पहिलो कुरा सरकार नेपाल त्यसको लम्बा हस्ताक्षर किन गरेको त त्यो सम्झौतामा, अन्तर्राष्ट्रिय अनुबन्धमा? दोस्रो कुरा के हो भन्दाखेरि हामीले भनेको आन्तरिक आत्मनिर्णयको अधिकार हो एउटा। दोस्रो के हो भने मधेस चाहे हिमाल पहाड किन नहुन्, अहिले पनि आन्तरिक उपनिवेशबाट उत्पीडनमा परेका छन्। मधेस किन? भोलि जनताले चाह्यो भने अन्तिम भनेको जनता हो नि, चाहँदाखेरि त हरेक चिज सम्भव छ।
सर्वाधिकार सम्पन्न अन्तिम
सोभियत सङ्घ खण्ड विखण्ड भयो, हालैमा सुडान गयो टुक्रियो, युगोस्लोभाकिया चेकोस्लोभाकिया भूगोलमा कहीँ पनि देखिँदैन अहिले। त यो के हो त भन्दाखेरि जब जनता अधिकार सम्पन्न हुँदैन र एउटा समुदायले अर्को समुदायमाथि उपनिवेशिकरण गर्छ या तिनका चाहिँ के माथि शासन गर्ने र ऊ शासित हुने, एउटा समुदाय शासक अर्को शासित हुने अवस्था र शासित समुदायले आफ्ना अधिकार प्राप्त नगरेको अवस्था भयो भने त्यहाँ के हुन्छ भने विद्रोह हुन्छ। विद्रोहलाई दबाउँछन् राज्यले, अनि त्यसपछि समस्या हल गर्दैनन् राज्यले र दबाउँछ भने त्यहाँ विग्रह हुन्छ। विग्रह भइसकेपछि त के के हुन्छ, के के हुन्छ। हाल सुडानबाट त्यही कुरा देखियो। अरू कुरा छोड्नु न, शक्तिशाली इन्डोनेसियाबाट टिमुर अलग किन भयो? इन्डोनेसियनहरूले टिमुरको पहिचान, उनीहरूको राजनीतिक अधिकार, उनीहरूको हैसियतलाई स्वीकार नगर्दा नभएको। आज उत्तर सुडान र दक्षिण सुडान किन छुट्यो भन्दाखेरि त्यहाँ अरबियनहरू र अफ्रिकनहरू एक अर्कालाई स्वीकार नगरेको कारण टुक्रिया हो। भन्दाखेरि भारतै किन टुक्रियो? भारत यस कारणले टुक्रियो के छ भन्दाखेरि मुस्लिमलाई सम्मान दिन नचाहेका कारणले धर्मको नाममा पाकिस्तान बन्यो। तर पाकिस्तान फेरि फर्दर टुक्रियो के का नाममा भन्दाखेरि भाषाका नाममा। पूर्वी र पाकिस्तान र पश्चिम उर्दू भाषीले बङ्गला भाषीलाई जुन डोमिनेसन गर्यो, ह्युमिलेसन गर्यो, त्यसको परिणाम टुक्रा भयो। अहिले नेपालमा जनजातिहरूमाथि ह्युमिलेसन छ, डोमिनेसन छ, लिम्बुवानमाथि चरमसीमामा छ लिम्बुहरूको माथि। त्यसै गरी अरूको कुरा छोडिन आज खसहरू पनि अपमानित फिल गरिरहेछ, उपेक्षित फिल गरिरहेछ। यस्तो अवस्था मधेसी त भनेको त विजातीय नै मानिन्छ, अनुहार हेर्दा नेपाली नै होइन भन्ने मानसिकता सिंहदरबारमा शासन गर्नेहरूको छ, आम जनतामा यो छैन फेरि। तथापि पनि मधेसी के हो त भन्दाखेरि यो काठमाडौँको संस्थापक हो, नेपालको इतिहासको संस्थापक मधेसीहरू भएको हुनाले उसले काठमाडौँसँग सजिलै सम्बन्ध तोड्दैन। तर काठमाडौँ सिंहदरबारमा राज्य गर्नेले अति नै गर्यो भने कसले रोकेर रोक्छ दुनियाँमा? के रोक्छ? भोलि चाहिँ के छ भन्दाखेरि कुन पार्ट कता जान्छ भनेर रोकिन। त्यस कारणले यी सबै कुराहरूलाई एक ठाउँ गर्नका लागि एक राष्ट्रिय एकतालाई बनाइराख्ने आधार के हो भने समानता हो र विभेदको अन्त्य हो। सबैको पहिचान, सबैको भाषा, सांस्कृतिक अधिकार र सबैको समानुपातिक साझेदारी भागीदारी भयो भने कसैले तोडेर तोड्न सक्दैन।
यो गम्भीर विषय रहेछ हैन। यहाँले जुन ढङ्गले प्रस्तुत गर्नुभयो यसमा हाम्रो नेतृत्व पंक्ति अति नै गम्भीर हुनुपर्ने, अन्यथा बडा अप्ठ्यारो अवस्था सिर्जना हुन सक्ने खतरनाक अवस्था।
होइन, निश्चित त्यसको दोष कसले लिने? एउटा कुरा भन्नु, त्यसको दोष कसले लिने भनौँ, कुनै पार्ट नेपालबाट टुक्रियो भने त्यसको दोष अहिलेका शासकवर्गले लिनुपर्छ, जसले शासन गर्यो उसले सम्हाल्न सकेन, उसले सबैलाई चाहिँ के माथि विभेद गर्यो भने त्यहाँ त्यो कारणबाट भएको। त्यसै कारणले हामी भन्छौँ कि विभेदकारी नीतिको अन्त्य गरौँ, पहिचान, समानुपातिक समावेशिता, देशको नीति निर्माण, शासन प्रशासनमा र चाहिँ के छ भने साधन स्रोतको पहुँचमा सबै नेपालीहरूलाई कुन जातिको हो, कुन भाषाको हो, कुन भूगोलमा बस्छ, यी कुरा छोडिदिउँ, सबैलाई साझेदारी र भागीदारी गराएर अगाडि बढ्ने हो भने राष्ट्रिय एकता दह्रो हुन्छ। कसैले तोड्न चाहेर पनि टुट्दैन। भनेपछि टुट्ने र फुट्ने त आधारहरू अन्य अलग छन्। अब कुरा के आयो भनेदेखि मैले संहिता सम्बन्धित अघि अब समानुपातिक संविधानमा सम्बन्ध र समानुपातिक समावेशिता, विभिन्न राष्ट्रियताहरूको मुलुक हो नि यो, डिफ्रेन्ट नेसनालिटिजहरूको मुलुक हो, तिनीहरूको पहिचानको मान्यता, तिनीहरूको समान भाषिक अधिकार, उनीहरूको चाहिँ के छ भन्दाखेरि राज्य काजमा हिस्सेदारी हुने समान अवसर लगायतका कुराहरू जुन छ त्यसलाई चाहिँ के छ भन्दाखेरि संविधानमा स्पष्ट रूपले लेख्दाखेरि र जनताले उपभोग गर्न पाए भने यो देशको राष्ट्रिय एकता पनि दह्रो हुन्छ र यो मुलुकले शक्ति र समृद्धि पनि हासिल गर्छ। तर अहिलेको जुन तपाईँको नीति निर्माताहरू छन् सिंहदरबारमा या तीन दलका सिन्डिकेटका केही नेताहरू, सबैलाई म दोष दिन्न, केही नेताहरू छन् यति जातीय संकीर्णतामा छ, अहिले पनि उही मनुको पालाको जस्तो छोइ छिटो हाल्नुपर्ने, यो चाहिँ के छ भन्दाखेरि छोया खान नहुने भन्ने मानसिकता अहिले पनि चाहिँ राजनीतिमा बोकेका केही संकीर्ण चिन्तनवादीहरू छन्। तिनीहरूले चाहिँ के छन्, यो जनजाति थेप्चे निप्चे भुस्तिग्रे यिनलाई कहाँ बराबरीको ठाउँ दिने, ती मधेसीहरू काले के के भन्छन् मधेसिया मर्सिया, यिनीहरूलाई चाहिँ कहाँ आफ्नो बराबरीको ठाउँ दिने, अनि चाहिँ के दलितहरू यो चाहिँ के छ भने पर राखेर चाहिँ अमानवीय जीवन बाँच्न बाध्य भएका यिनलाई कहाँ समानतामा ल्याउनुहुन्छ भन्ने जस्तो। अनि भाषा आफ्नै भाषा ठुलो, आफ्नै जात ठुलो, आफू चाहिँ शासन गर्न यो मुलुकमा नैसर्गिक अधिकार हो, यो देश भनेको मेरो वीरता र जागिर हो, अरूलाई किन म हिस्सेदारी र साझेदारी गराउने भन्ने जुन मानसिकता बोकेर देशको नीति निर्माण गर्छन्, यो नै के हो भने राष्ट्रघाती कार्य चिन्तन हो। यस्ता मानसिकताले विखण्डन विग्रहहरू जन्माउँछ, जातीय द्वन्द्वहरू जन्माउँछ। यस्ता मानसिकताले चाहिँ के छ भने आफ्नै देशमा असमान नागरिकहरूको जमात खडा गर्छ र अन्ततोगत्व देश आर्थिक रूपले जर्जर, राजनीतिक रूपले चाहिँ के छ भने अस्थिर र चाहिँ के छ भने राष्ट्रिय एकतामा कमजोर बनाउने चिन्तन बोकेकाहरू अहिले सिंहदरबारमा बसेर शासन गर्ने यी शासकवर्गहरू हुन्। त्यसका मुठीभर केही नेताहरू, त्यो अति संकीर्णता छ। मैले के भन्छु भने यो 21औं शताब्दीमा यो अन्धजातिवाद, यो संकीर्णता, यो नस्लवादी चिन्तन, यो चाहिँ के मै ठुलो, मेरै जाति ठुलो, अरू चाहिँ सबै झिना मसिनाहरू हुन्, यिनीहरूको चाहिँ किन स्वीकार गर्ने जस्तो मानसिकताले हामी न राष्ट्रिय एकतालाई बचाउन सक्छौँ न मुलुकलाई समृद्ध बनाउन सक्छौँ। आज हेर्नुहोस्, नेपालमा प्रकृतिले सबै थोक दिया छ। यति सुन्दर देश संसारमा मैले देखेकै छैन। यति अपार जलस्रोत भएको, अपार सम्भावनाको टुरिज्म भएको, विशाल चाहिँ फर्टाइल ल्यान्ड उर्वरक भूमि भएको, मेहनत गर्ने जनता भएको देश त समृद्ध मुलुकमा संसारमा पुग्नु पर्थ्यो। अहिले हामीभन्दा पछाडि रहेका धेरै मुलुकहरू अगाडि गए, तर भयो के त भन्दाखेरि दरिद्रको दरिद्र हुँदै गयो। झन् यो 25 वर्षमा त सैकडौँ उद्योग धन्दाहरू बेचिए, बन्द भए, आर्थिक क्रियाकलाप बन्द भए, उद्योग धन्दाहरू बन्द भए, खेतीको उत्पादन घटेर गयो, तपाईँको लगानी मैत्री वातावरण समाप्त भयो र बेरोजगारी भएर काम नपाएर यी देशमा युवा युवतीहरू देश निर्माण गर्ने बेलामा अर्काको देशमा गएर खुन पसिना चुहाउने र कठोर परिश्रम गर्ने कार्यमा जान बाध्य भएका छन्। भन्दाखेरि यस्तो बनाउनेले यो राष्ट्रिय एकता जोगाउँछ, यो मुलुक जोगाउँछ, यो देश धरातलमा पुर्याउने। भनौँ न, अहिले पनि तपाईँको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि, पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि झन्डै झन्डै 7.8% तपाईँको चाहिँ के छ भन्दाखेरि जिडिपी पुगेको थियो। अहिले आएर 0.7 मा पुर्याएको छ। उद्योगधन्दा सारा बन्द छ, भ्रष्टाचार र कालाबजारीको बिगबिगी छ देशमा, शासन चाहिँ के छ भने अपराधीकरण भइरहेका छ। यस्तो अवस्थामा पुर्याउने नेताले मधेसलाई अधिकार दियो भने देश टुक्रिन्छ, जनजातिलाई अधिकार दियो भने देश टुक्रिन्छ, खसलाई पहिचान दियो भनेदेखि देश टुक्रिन्छ, शेर्पाहरू, यी भोटेहरू, तिब्बतियनहरू यिनलाई अधिकार दियो भने यो छुट्टिन्छ भन्ने नैतिकता कहाँबाट आउँछ? के तिनले जोगाएर देश जोगिन्छ? जोगिने भए त यो दुर्दशा कसले गरेको हो?
यहाँले जुन संवेदनशीलतालाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो नि, यो जो संविधान संशोधनको अन्तिम अन्तिम कसरतमा लागेको भनेर प्रधानमन्त्रीजी भनिरहनु भएको छ, शेरबहादुरजीसँग पनि केही कुराहरू भएको, केपी ओलीजीसँग पनि कुराकानी भएको, अलिक गम्भीर रूपले भन्ने, यसरी गम्भीर गम्भीर भन्छ नि हाम्रो नेतृत्व बारम्बार, त्यो मनोभावनालाई बुझेर संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने कसरत भइरहेछ कि अथवा यो टालटुल फेरि अर्को खाले अवस्था सिर्जना हुने, राजनीतिले नै कोर्स अर्को लिने त्यस्तो अवस्थातर्फ मुलुक उन्मुख हुन खोजिया हो कि अथवा के रूपमा बुझ्नु भएको छ यहाँले?
अघि मैले अलिकति पछाडिको कुरामा फर्किन्छु फेरि। संविधान संशोधन के का लागि भन्दाखेरि मधेसका मुद्दा सम्बोधन गर्ने, आदिवासी जनजातिका मुद्दा सम्बोधन गर्ने, दलितहरूका मुद्दाहरू, महिलाका, खसका, थारू, मुस्लिम लगायत अल्पसंख्यक सीमान्तकृत समुदायलाई मेन स्ट्रिमिङमा ल्याउने र उनीहरूलाई सम्बोधन गर्ने, ताकि यो मुलुकमा भोलि जातीय क्षेत्रीय द्वन्द्वहरू नहोस्, त्यसका लागि न संविधान संशोधन गर्ने हो। त्यो संविधान संशोधन त्यसका लागि हो, समावेशिताका लागि, संघीयताका लागि, पहिचानका लागि, विभेदलाई अन्त्य गर्नका लागि संविधानको संशोधन गर्नुपर्ने। त्यो कार्यका लागि प्रधानमन्त्रीजी या तीन दलका सिन्डिकेटहरूले कुनै सोच भएको अहिलेसम्म मलाई लागेको छैन। उहाँहरूको के छ भने संविधान संशोधनको कुरा उठाइहाले, एउटा चाहिँ झिना मसिना कुराहरूलाई चाहिँ संशोधनमा राखिदिउँ, अनि अरू कुरा चाहिँ के छ भने आँखामा छारो छल्ने काम। जस्तो भनौँ न, सङ्घीयताको सवाल छ, 5वटा जिल्लालाई आयोगलाई जिम्मा दिने अरे, अनि आयोगले कहिले रिपोर्ट दिने अरे, त्यो समाधान होइन, यो समाधान हुँदै होइन। यो त के भने झारा टार्ने कार्य गरे। यति त बेकुफ अहिले नेपाली जनता छैन नि, यो झारा टारेको भने त बुझ्छ नि। त्यसपछि अर्को चाहिँ के भने भाषा आयोगले दिएको अनुसार प्रतिवेदन अनुसार, त्यसो पनि कहीँ संविधानमा लेखिन्छ कुन कुन भाषा नेपालमा बहुभाषिक नीति अपनाउने र भाषिक विभेदलाई समाप्त गर्ने, सबैको समान भाषिक अधिकारलाई सुनिश्चित गर्नका लागि संविधानमा के संशोधन हुनुपर्छ त्यो गर्ने न हो। अनि त्यस्तै गरिकन जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गराउने कुरा गर्ने कि नगर्ने, प्रदेशहरूलाई स्वायत्त र अधिकार सम्पन्न बनाउने कि नबनाउने, साधन स्रोत र शक्तिको बाँडफाँड गर्दाखेरि न्यायोचित गर्ने कि नगर्ने, मुलुक संघीयतामा जाँदाखेरि न्याय प्रणाली संघीयतामा जाने कि नजाने, एउटा यो आधार छ। दोस्रो के छ भन्दाखेरि यो भागभण्डाको राजनीतिले मुलुकलाई समाप्त पारेको छ। मुलुकको सार्वभौमसत्तालाई असर पार्ने काम चाहिँ यो भागभण्डाको राजनीति छ। अब न्यायालय पनि भागभण्डा भयो। अहिले न्यायाधीशहरूको नियुक्ति हुनेछ, मेरो कार्यकर्ता यतिजना, मेरो कार्यकर्ता यतिजना। हिजो पनि न्यायाधीशहरू नियुक्ति भयो, पार्टीका कार्यकर्ताहरू नियुक्ति भयो। भन्दाखेरि न्यायालय त खत्तम भयो। न्यायालय जस्तो स्वतन्त्र न्यायालय नभएको मुलुकमा कसरी लोकतन्त्र बाँच्छ? अनि चाहिँ ब्युरोक्रेसीहरू अनि चाहिँ सबै चाहिँ भागभण्डाका आधारमा गरिन्छ। त्यहाँ योग्य र सक्षम मान्छेभन्दा आफ्ना र प्रियतम मान्छे खोज्ने चलनको पनि अन्त्य हुनुपर्छ। यस किसिमले संवैधानिक व्यवस्था गरौँ। आओस्, फ्री कम्पिटिसनमा आओस्, सबैको समानुपातिक भागीदारीलाई सुनिश्चित गर्दै फ्री कम्पिटिसनमा आओस् न, के भयो र आफ्नो क्षेत्रबाट योग्य र सक्षम मान्छे आओस् जसले नेपाललाई हाँक्छ। अनि यो चाहिँ के छ भन्दाखेरि आफन्त, आसेपासे, नातागोतालाई चाहिँ भर्ती केन्द्र बनाएर चाहिँ के छ भन्दाखेरि राज्यलाई समाप्त पारे होइन अहिले। अनि त्यसपछि अर्को चाहिँ भ्रष्टतन्त्र, लुटतन्त्रको राज्य छ, यसलाई कसरी रोक्ने, यस्ता कुराहरू पनि आवश्यक हुन्। तर मूलभूत कुरा के हो भने सङ्घीयता, पहिचान, समावेशिता, समानुपातिक समावेशिता र चाहिँ के छ भन्दाखेरि विभेदको अन्त्य हुने गरी संविधानलाई संशोधन गरेर यी भविष्य अहिले भइरहेका र भविष्यमा हुने जुन जातीय, क्षेत्रीय, राष्ट्रिय अन्य द्वन्द्वहरू, आन्तरिक द्वन्द्वहरूको त्यसबाट हल हुन्छ।
द्वन्द्वहरूको हल भयो भने मुलुक एकताबद्ध हुन्छ, राष्ट्रिय एकता दह्रो हुन्छ। त्यसपछि संविधानमा यो भागभण्डाको राजनीति, यो भ्रष्टतन्त्र लुटतन्त्रको राजनीतिलाई अन्त्य गर्ने गरी अगाडि बढ्ने हो भने स्वच्छ छवि भएका योग्यतम व्यक्तिहरू राज्यका सञ्चालनमा आउनेछन् र मुलुक अनि तीव्र गतिले आर्थिक विकासतर्फ लाग्नेछ र शान्ति, स्थिरता र राष्ट्र हुनेका साथसाथै यो राष्ट्र बलियो र समृद्ध राष्ट्र बन्नेछ। के भागभण्डाको राजनीतिले, के यो कालाबजारिया र तस्कर तन्त्रलाई प्रोत्साहन गरेको राजनीतिले, के चाहिँ के त तपाईँको चाहिँ के छ भन्दाखेरि यो अर्काको खुट्टामा बुई चढेर सरकारमा जाने राजनीतिले, अर्काको आशीर्वाद नभए बाँचिन्न राजनीति भन्ने मानसिकताले के यो देश बनाउन सक्छ? अब त यी संशोधन र यो राष्ट्रको निर्माणसँगै जोडिएको छ। मुलुकलाई बचाउने हो कि बर्बाद गर्ने हो? यदि मुलुकलाई ध्वस्त पारेर बर्बाद गर्ने हो भने म भन्छु अहिले जुन सिंहदरबारभित्रमा बस्ने र जुन तीन दलका सिन्डिकेटका नेताहरू छन् उहाँहरूको यही चालाले मुलुक बर्बाद गर्छन्। त्यसैले बर्बाद नगरौँ, मुलुक बचाउँ भन्छ हामी। हामी मुलुक बचाउँ, मुलुकको चाहिँ कि अखण्डता, सार्वभौम सत्ता र स्वाभिमान, राष्ट्रिय स्वाभिमानको रक्षा गरौँ भन्छ हामी। सबै जनतालाई अधिकार सम्पन्न बनाउँ भन्छ हामी। तिनले एउटा रटान लटाछ, यो विखण्डनकारी हो, यो त्यो हो। जो खुद विखण्डनकारी काम गर्दैछ, जो खुद राष्ट्रघाती काम गर्छ, ऊ राष्ट्रवादी भनिएको छ। यस्ता नक्कली कुरा नगरौँ भनेको मैले। त्यस कारणले संविधान संशोधन गर्दाखेरि मूलभूत सवाललाई सम्बोधन गर्ने गरी, त्यो सम्बोधन हुँदा सबैको हितमा छ। कसैको नाक खुम्च्याउने र काम छैन। यो देशको मूलभूत समस्या हल भयो, राजनीतिक समस्या, त्यसपछि आर्थिक तरक्कीतर्फ अगाडि बढ्यो भने सबैको हित हुन्छ नि।
यो कुर्ने चाहिँ कहिलेसम्म कुर्नुहुन्छ त यहाँहरू? यो दृष्टिकोण बारम्बार मैले अलिकति यो जोड्न चाहेँ। 92% भन्दा बढी संविधान सभाका सदस्यहरूले अर्थात् ठूलो बहुमतले जारी भएको संविधान यो सर्वसम्मत छ। प्रजातन्त्रमा अर्थात् लोकतन्त्र जे जे नाम दिनुहोस्, बहुमतको कदर अल्पमतलाई कुनै न कुनै रूपमा यसो स्थान दिने भन्ने कुरा आउँछ। त्यसैले बहुमतलाई त मान्नु पर्यो नि भन्ने दृष्टिकोण रुलर पक्ष बारम्बार राख्ने गर्छ के।
अब
यो कुर्ने यहाँले जस्तो जुन प्लिज
पहिलो कुरा चाहिँ के हो भने यो के अरे मेजोरिटेरियन डिक्टेटरसिप भन्छ नि, त्यो अति घातक हुन्छ। यदि 90% मत थियो भने किन संविधान सभाका लोकतान्त्रिक विधिहरू, संविधान निर्माण गर्ने विधिलाई निलम्बन गरियो?
बहुमतीय तानाशाही
किन फास्ट ट्र्याकको नाममा? किन ती 90%लाई संविधान सभामा छलफल गर्ने, संशोधन प्रस्ताव हाल्ने किन कार्य गर्न दिएन? किन बालुवाटारमा 5-7 जनाले ड्राफ्ट गर्ने अनि व्हिप, जो संविधान सभा संसारमा कहीँ व्हिप लाग्दैन, त्यसलाई व्हिप लगाएर जबरजस्ती पास किन गराउनु पर्यो? यदि 90% थियो भने संविधान संसारमा जहाँ पनि हेर्नुहोस्, ऐन होस्, कानुन होस् या संविधान होस्, त्यो संसदले पास गरिसकेपछि, संविधानले पास गरेपछि राष्ट्रपति कहाँ पठाउँछ? किन पठाइएन राष्ट्रपति कहाँ? किन त्यहाँनिर चाहिँ के छ, राष्ट्रपतिले यहाँ आउनै पर्ने र सही गर्नै पर्ने, तुरुन्तै सही गर्नुपर्ने, बिना अध्ययनै गरिकन किन पारियो? यति काम गर्दाखेरि त यो लोकतान्त्रिक विधि र प्रक्रिया भएन नि। अनि लोकतान्त्रिक विधि र प्रक्रियालाई लत्याएपछि त्यो पर्सेन्टेजको के अर्थ भयो? अनि 90% के का लागि? जनताका हितमा गर्न काम गर्यो भने नि, जनताका अहितमा काम गर्यो भने त्यो पर्सेन्ट कहीँ काम लाग्दैन। त्यस कारणले धेरै मुलुकहरूमा हेर्नुहोस्, हिटलर पनि ठुलो मेजोरिटीका साथ सत्तामा आएका थिए, तर पतन भयो, संसारलाई दुःख दिएर गए। मुसोलिन पनि त्यसै गरी आएका थिए, त्यो पनि गए, हैन? त्यस कारणले चाहिँ के छ भन्दाखेरि हिजो 90% पाएँ, मैले जे मन परी गरे पनि हुन्छ भन्ने छुट पाउने व्यवस्था छ र संविधानमा।
त अब यो कुर्ने कुरा हुन्छ नि, जस्तो यहाँसँग मेरो जति पनि कुराकानी भयो, यो कुराकानी सुन्दा के देखियो भने समझदारी भएको छैन।
अब हजुर, अब हामीले धेरै कुरिसक्यौँ। हजुर,
एक यहाँहरूको भावनालाई शासक पक्षले बुझेको छैन या बुझेर पनि बुझ पचाइरहेको छ भन्ने अर्थ लाग्छ। यहाँहरू सन्तुष्ट हुने ढङ्गले संविधान संशोधनको प्रक्रिया अघि आउनेवाला छैन, टालटुले खालको त्यस्तो ढङ्गले अघि बढ्ने सम्भावना छ। त्यो अवस्थालाई मनन गर्दै अब कार्तिक मसान्तसम्म उहाँले भन्नुभयो, तपाईँहरू सायद आजै पनि ज्ञापन पत्र बुझाउँदा जाँदै हुनुहुन्छ, भोलि एक दिन छ।
त्यो कार्तिक मसान्त आउनु भोलि एक दिन छ।
अब यो कुर्नुहुन्छ कहिलेसम्म, नम्बर 1, र के हुन्छ त्यसपछि, यो दुईटा विषय जनजिज्ञासा।
अब पहिलो कुरा चाहिँ के हुन्छ, आज हामी प्रधानमन्त्रीलाई स्पष्ट भन्छौँ, अब मुलुकका अघि मैले चर्चा गरेँ यी समस्याहरूलाई हल गर्ने गरी राष्ट्रिय सवालहरूलाई सम्बोधन गर्ने गरी संविधान संशोधन गरौँ। संशोधन भनेका संविधानका गलतीहरू, कमजोरीहरू र विभेदकारी प्रावधानहरूलाई संशोधन गरौँ र त्यो संशोधनको बिल या विधेयक संसदमा ल्याउने कै लागि यो सरकार बनेको हो। यो सरकारको जन्म संविधान संशोधन गर्नका लागि भएको र यी मुद्दालाई सम्बोधन गराउनलाई, त्यो कार्य चाहिँ के छ भने अब तुरुन्त सरकारले गरोस्, नम्बर 1।
जसमा तीन बुँदेमा पहिलो कुरामै भनिएको पाइन्छ।
नम्बर 2, झारा टार्ने, भ्रम फैलाउने, जाल झेल प्रपञ्च र षड्यन्त्र गर्नका लागि गरेर देश जनतालाई धोका दिने काम नगरौँ। धेरै भइसक्यो यस्ता नाटकहरू। गर्नु छ ठोस रूपले गरौँ, समस्या हल हुने गरी गरौँ, ताकि मुलुकले अनाहकमा फेरि भोलि जनविद्रोह, जनआन्दोलन, सशस्त्र विद्रोहहरू झेल्न नपरोस्। प्रचण्डजीले सशस्त्र विद्रोह गर्न हुने, अरूले नहुने भन्ने त छैन नि। काङ्ग्रेसले सशस्त्र विद्रोह गर्न हुने, अरूले नहुने त छैन नि। मालेहरूले, त्यो बेलाको माले कुरा गर्छौँ भने, झापाकाण्डमा टाउको सुतेका मान्छेलाई, राति निदाइरहेका मान्छेलाई टाउको काट्न हुने, अरूले विद्रोह गर्न नहुने त छैन नि। कि उहाँहरूको मात्रै हो ग्यारेन्टी, अरूले पाउँदैन, अरूले पनि गर्न जानेको छ नि। भन्दाखेरि के हो भने त्यो बाटोतर्फ मुलुक जान नपरोस्। समस्याको समाधान शान्तिपूर्ण वैधानिक समाधान भनेको संविधानलाई करेक्सन गर्नु हो। त्यो अवसर उहाँले पाउनु भएको छ र त्यसलाई अब चाँडै गरौँ। अनन्तकालसम्म हामी कुर्न सक्दैनौँ, जनता कुर्नेवाला छैन।
टेन्टेटिभ टाइम भन्छ नि, समय चाहिँ, किनभने दर्शक, लाखौँ दर्शक हेरिरहनु भएको छ, त्यस कारणले
अब होइन, अब टेन्टेटिभ टाइम भनेको चाहिँ के छ, उहाँले भन्नुभएको छ कार्तिक मसान, हामी भन्छौँ कार्तिक मसानमा गर्नुहोस्, 10-15 दिन हामी बरु ग्रेस दिउँला। तर त्यतिसम्ममा पनि मुलुकको समस्या हल गर्ने गरी संशोधन आएन,
अर्थपूर्ण संशोधन
अर्थपूर्ण संशोधन आएन भने त्यसलाई संशोधन मानिँदैन। त्यसमा हाम्रो फेरि सरकार रहन्न। जस्तो पहिला दुईटा संशोधन गरियो, संशोधनमा नि कस्तो मूर्ख बनायो दुनियाँलाई भन्दाखेरि नि, एउटा जस्तो उदाहरण दिउँ, त्यो बेला संशोधनको निर्वाचन क्षेत्र निर्धारण भनेको थियो। पहिला चाहिँ भूगोल र जनसङ्ख्या भन्ने थियो, संशोधन गरेर जनसङ्ख्या र भूगोल बनाइयो। हेर्नुहोस् त, जनताले दुनियाँलाई उल्लु बनाएको है, उल्लु बनाएको। यसरी उल्लु बनाउनलाई संशोधन प्रस्ताव नल्याए पनि हुन्छ। उल्लु किन बनाउने दुनियाँलाई अहिले? उल्लु बनाएर कहीँ कुनै समस्या हुन्छ बाबा, जाल जेल गरेर, षड्यन्त्र गरेर, भ्रष्टाचार गरेर धन कमाउला, सरकारमा जाला, तर त्यसले न राष्ट्रिय एकता मजबुत गर्छ, न मुलुक शान्ति, स्थिरता र समृद्धि प्राप्त गर्नलाई जाल झेल षड्यन्त्रले हुँदैन। सङ्घीयता भनौँ न, गणतन्त्र, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र भन्छौँ अहिले हामीले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। कुनै पनि मुलुकमा लोकतन्त्रमा विभेद र असमानता रह्यो भने त्यो लोकतन्त्रै हुँदैन, त्यो चल्दैन। विभेद र असमानता सहितको एकल जातीय र नस्लवादी शासन अन्तर्गत रहने लोकतन्त्र त लोकतन्त्रै होइन। र यो जालझेल गरेर हुन्न। जालझेल गरेर त पार्टीभित्र यसो एउटा खुस्काउनु, उता गर्ने, मन्त्री पड्काउने, यता भ्रष्टाचार गर्ने, उता गर्ने गर्नु होला, तर देश बन्दैन जालझेलबाट।
अब संविधान त नि, संविधान संशोधन गर्नका लागि जुन संविधान यहाँहरूको पनि कुनै न कुनै भूमिका रह्यो भन्छु म, 2/3 बहुमत चाहिन्छ कि। काङ्ग्रेस र माओवादी केन्द्रलाई के सुविधा छ भने एमाले मानिदिएन के गर्ने त भनेर भन्यो भने के गर्ने त बताउनुहोस् त, किन एमाले त अलग रहन
पहिलो कुरा त के हो होइन, मैले होइन त्यसो नै जान्छु। पहिलो कुरा त संविधान संशोधनका प्रस्ताव दर्ता गराउन सरकारलाई 2/3 आवश्यकता पर्दैन, पहिलो कुरा।
तर पास हुन त चाहियो।
अब त्यसपछि उहाँले पहिलो काम के हो भने प्रस्ताव दर्ता गराउने उहाँको नैतिकता हो। मुलुकको समस्या हल हुने गरी प्रस्ताव विधेयक भनौँ न संसदमा दर्ता गर्ने। अब मुलुकको समस्या समाधान गर्न कसले चाहँदैन, हामी छलफल गरौँ, उहाँहरू छलफल गर्ने, त्यसपछि कुरो अगाडि बढ्छ। त्यसपछि एमाले चाहन्छ कि चाहँदैन, अर्कोले चाहन्छ कि चाहँदैन, त्यसपछि भन्ने कुरा हो। अहिले हावातालमा ल एमाले संशोधन गर्छ, केमा संशोधन गर्ने? एमालेका नेताहरूले त बोलिराखेका छन्, भाइ यो संशोधन के का लागि गर्ने हो त्यो नै स्पष्ट छैन, अनि के गर्छ, के समर्थन विरोध गर्ने, त्यो लिएर आउनुहोस् भने हो नि त, खोइ त। त्यसले गर्दाखेरि त्यो बहानाबाजी नगरिकन ठोस प्रस्ताव संविधान संशोधनको चाहिँ टेबल हुन्छ। टेबल भइसकेपछि फेरि त्यहाँ चाहिँ कुराकानीहरू हुन्छ, छलफलहरू होला। छलफल भइसकेपछि यो मुलुकको समस्या कसले हल गर्न चाहन्छ र चाहँदैन भन्ने कुरा त त्यहाँ स्पष्ट आउँछ नि।
बडा हामी कस्तो अवस्थामा प्रवेश गरेछौँ भने यहाँ पनि संसार दुनियाँ बुझ्नु भएको छ, देख्नु भएको छ। हामी विदेश जान्छौँ, म पनि केही दिन अगाडि विदेशतिर गएर आएँ। त्यो कस्तो देखिन्छ भने त्यहाँको जुन गम्भीरता, त्यहाँको नेतृत्वले जसरी मुलुक ड्राइभ गरेको छ, हामी कहाँ सट्ट फर्केर आएपछि एक खाले फ्रस्ट्रेट होइन्छ क्या मानिस। एज अ होल विकासका कुरा अनि राजनीतिक तनाव सधैँ निरन्तर रहिरहेको कुरा। यहाँले अघि 25 वर्षको कुरा गर्नुभयो, मुलुक 25 वर्षदेखि कन्त बिजोग हविगत अवस्थाबाट गुज्रिरहेको छ, जनताको जीवनस्तर झन्झन बिग्रेर गएको छ। तर मैले अघि जनमतको कुरा गरेँ नि, फेरि पनि मुलुक यो हविगत पुर्याउनेमा कुनै न कुनै रूपमा काङ्ग्रेसले नेतृत्व गरेको छ, एमाले नेतृत्व गरेको छ, कम्युनिस्टहरूले नेतृत्व गरेका छन्। पछिल्लो समयमा फेरि ठुलो परिवर्तन भनेर माओवादी भन्ने आयो, त्यसले फेरि अर्को कन्तबिजोग सिर्जना गर्यो। बारम्बार परिवर्तन भयो, 7 सालमा परिवर्तन भयो, 17 सालमा अर्को खालको भयो, 46मा एक खालको भयो, 62-63मा अर्को खालको भयो। निरन्तर राजनीतिक परिवर्तन भइरहने, जनताको जीवनस्तर समाप्त हुने अनि सोकल डेमोक्रेसीका नाममा हामी यो कन्तबिजोग अवस्थामा
परिवर्तन होइन, यो जति पनि परिवर्तन मुलुकमा भए पछिल्लो 25 वर्षमा, ती परिवर्तनहरू परिवर्तन जनताले गरे, लडे मरे, परिवर्तन आयो। त्यो परिवर्तनको लाभ जनताले पाउन सकेन। त्यो लाभ तस्करहरूले, कालाबजारियाहरूले, भ्रष्टाचारीहरूले र स्वार्थी सङ्कीर्ण स्वार्थमा डुबेका नेताहरूले त्यसको प्रतिफल पाए। देश र जनताले बर्बाद भए, देश जनता।
लोक
र भोलि जनताले अब प्रश्न गर्न थाल्छ कि 25 वर्षदेखि तिमीहरूको शासन भयो, 25 वर्ष अगाडि हाम्रो स्थिति के थियो? सैकडौं उद्योगहरू चलिरहेका थिए, लाखौं युवा युवतीहरू रोजगारमा पाइरहेका थिए। 25 वर्ष अगाडि स्कुलमा पढाइ हुन्थ्यो, सरकारी स्कुलमा। 25 वर्ष अगाडि मैले पढेको कलेजहरूमा चाहिँ राम्रो पढाइ हुन्थ्यो। आज किन हुँदैन? आज किन त्यो फ्याक्ट्री चल्दैन? आज किन सरकारी अस्पतालमा उपचार हुँदैन? सरकारी स्कुलमा पढाइ हुँदैन? आज किन कृषिको उत्पादन घटेको छ? आज किन हामी बेरोजगार भएर विदेशिनु परेको छ? किन हिजोको भन्दा आज हजारौं गुणा बढी भ्रष्टाचार बढ्यो भनेर प्रश्न सोध्यो भने अहिलेका सिन्डिकेट, तीन दलीय सिन्डिकेटका नेताले के उत्तर दिन्छन्?
यिनीहरूलाई एउटा सुविधा छ नि त, फेरि जनमत भन्छ नि, हामीलाई जनताको मत प्राप्त छ। काङ्ग्रेस निरन्तर 46देखि निरन्तर सबभन्दा ठुलो दलको रूपमा स्थापित छ। यसै पहिलो संविधान सभामा माओवादीले पल्टाइदियो, त्यति मात्रै हो।
होइन, त्यसले त्यो उहाँले
त्यो जनताको मत, जनताको लाई बेस बनाएर राजपाट राज गरिरहेछौँ भन्छ नि त।
जनताको मत उहाँहरूले पाउनु भएको थियो के देशको उद्योग धन्दा बर्बाद गर्न, कौडीको भावमा कमिसनमा बेच्नका लागि, के यो तस्कर तन्त्र, लुटतन्त्र, भ्रष्टतन्त्रको शासन ल्याउन लागि, के गरिबी बेरोजगारी बढाउनका लागि, के होनहार देश निर्माण गर्न सक्ने जनशक्ति भएका, सामर्थ्य र पौरख भएका युवा युवतीहरूलाई चाहिँ के छ भन्दाखेरि विदेशमा चाहिँ के छ भन्दाखेरि पठाएर अनि त्यहाँ कठिन जीवन भोग्न लगाएर अनि तिनको रेमिटेन्स खानलाई, के आम जनताले जुन सजिलैसँग सरकारी अस्पतालमा उपचार पाइरहेको थियो त्यसलाई समाप्त पार्नलाई, के सरकारी स्कुल र कलेजहरूमा जहाँ गरिबका छोराछोरी पढ्दै थिए त्यसलाई समाप्त पार्नलाई, के शान्ति सुरक्षा र न्यायमा आम जनताको पहुँच नहुनका लागि, यसैका लागि जनताले मत दिया हो? यसैका लागि यिनीहरूले राजनीति गरे हुन्? यदि त्यसैको लागि गरे हुन् भने अब भोलि जनताले भन्छ बाबु तिमीहरूको अब चाहिँदैन, र त्यही पोइन्टबाट भोलि गएर अर्को कुनै शक्ति उदय हुन सक्छ, राम्रो पनि हुन सक्छ, तानाशाहीहरू पनि उदय हुन सक्छ। यसले त मुलुकको सङ्घीय गणतन्त्रलाई, लोकतन्त्रलाई, बहुदलीयतालाई समेत धरापमा पारेको छ, धरापमा छ।
बडा तरल राजनीतिक अवस्था छ।
र यहाँ हेर्नु होला, यही रफ्तार यदि संविधान संशोधन भएन र यही चाहिँ के छ भने लुट खसोटको राज्य शासन र कुशासन चलिरह्यो भने यो मुलुकमा लोकतन्त्र, बहुदलीय तन्त्र, बहुदलीय लोकतन्त्र पनि होइन, अहिले दलतन्त्र हो। दलतन्त्र र नेतातन्त्र ध्वस्त भएर जान्छ र एउटा दह्रो तानाशाहको उदय हुन सक्छ यस्तै अवस्थामा। त्यसका लागि त 90% चाहिए होइन नि।
अब एउटा पार्ट म तपाईँसँग अलिकति यो जिज्ञासा पनि, जनजिज्ञासा पनि भएको हुनाले, अङ्गीकृत नागरिकलाई सर्वोच्च पद दिनुपर्छ, उसलाई सबै खाले सुविधा प्राप्त हुनुपर्छ भन्ने दृष्टिकोण मधेस केन्द्रित दलका तर्फबाट आएको उपेन्द्र यादव चाहिँ कुनै न कुनै रूपमा यसमा अलिकति आलोचक हुनुहुन्छ भन्ने दृष्टिकोण आम सञ्चार माध्यममा आएछ।
पहिलो कुरा चाहिँ मधेस पहिलो कुरा दुई तिनवटा कुरा, दुईटा कुरा छ।
यो के हो? यो अङ्कित नागरिकताको हकमा
मेरो दुई तिनवटा प्रिन्सिपल छ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित रहनु हुँदैन, नम्बर 1, नेपाली नागरिक र तिनका सन्तानहरू।
एक
दोस्रो, विदेशबाट आएका जो नेपाली नागरिकता लिन चाहन्छन् त्यो अङ्गीकृत नागरिकता हो। अङ्गीकृत नागरिकताको प्रावधानै संविधानबाट हटाइदिउँ भन्छु म। तर वैवाहिक सम्बन्धबाट आएकाहरू त्यस अन्तर्गत पर्दैन। कसैको चेली ल्याउँछौँ हामी यहाँ, हाम्रो बुहारी भएपछि त स्वत भयो, त्यसलाई अङ्गीकृतमा क्लजमा पार्नु हुँदैन।
स्वतः नागरिक हो।
पहिला पञ्चायतकालमा पनि वैवाहिक अङ्गीकृत नागरिकता दिएका थिए, अहिले हटाएका छन्। एउटा त्यो मेरो सरोकार भनेको नेपाली नागरिकले नागरिकताबाट वञ्चित हुन्छ कि भन्ने सरोकार हो, नम्बर 1। दोस्रो के हो त भन्दाखेरि वैवाहिक नागरिकता। तेस्रो सरोकारको विषय के हो त भन्दाखेरि नागरिकतामा लैङ्गिक असमानता हुनु हुँदैन। जुन अवसर अधिकार नागरिकतामा पुरुषलाई दिएको छ, जुन प्रावधान छ, सोही प्रावधान महिलाले पनि पाउनुपर्छ। मेरा सरोकारका विषय हो। तर नागरिकता दिइसकेपछि ऊ त नागरिक हो नि, त्योसँग भेदभाव गर्नु हुँदैन। त्यस कारणले म त भन्छु नि, अङ्कित नागरिकता प्रावधानै अन्त्य गरिदिया हुन्छ, हटाइदिने संविधानबाट। र वैवाहिक रूपले आउनेलाई त्यो क्लजमा पर्दैन। वैवाहिक अङ्कित भनेको अलग कुरा हो। अब पोस्टको कुरै छोडिदिनु न, के उहाँहरूले गर्न सक्नुहुन्छ त्यो? धेरै देशहरू छ जुन विदेशी नागरिकलाई नागरिकता दिँदैन। त्यो जाउँ त्यो बाटो, म तयार छु। किन मलाई विदेशीको चिन्ता छैन नेपालमा नागरिकता दिने, त्यो चिन्ता होला यहाँका शासक प्रशासकलाई। अब जहाँसम्म ल्याउनु हो त्यो मोर्चा ल्याएको विदेशी नागरिकलाई नागरिकता देऊ अनि त्यसलाई राष्ट्रपति बनाऊ भन्ने कुरा मोर्चाको प्रावधान होइन, त्यो हाम्रो प्रस्ताव होइन। त्यो प्रस्ताव हुन सक्ला, प्रचण्डजीको होला या अरूजीको होला, तर हाम्रो त्यो प्रस्ताव हाम्रो चिन्ताको विषय हो कि नागरिक नागरिक बीचमा विभेद हुनुहुन्न, नागरिकताको अधिकारबाट कुनै नेपाली नागरिक वञ्चित हुनुहुन्न, नागरिकतामा पुरुष र महिलाको बीचमा विभेद गर्नुहुन्न भन्ने कुराको सरकारको विषय हो मेरो।
अब तपाईँको म विश्लेषण सुन्न चाहेँ है, किनभने तपाईँ दुनियाँ बुझ्नु पनि भएको छ, एउटा राजनीतिक एउटा लडाकु व्यक्ति जसले तपाईँलाई यो उच्च स्थान प्राप्त पनि भयो, पार्टी ड्राइभ गर्नुभयो, देशको उपप्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, निर्वाचित सांसद बारम्बार दोस्रो पटक पनि। अहिले 9-9 महिने 9 महिना प्रचण्डजीले चलाउने, फेरि 9 महिना शेरबहादुरजीले चलाउने भनेर यो शासक पक्षीहरूबीच जुन बाँडफाँड महिनाको हिसाबले गरी खाने कुरा आएको छ, तपाईँको दृष्टिकोणमा के लाग्छ? किनभने तपाईँहरूका विषयहरू पनि छन्, यो के अलि सहमतितर्फ एउटा मिलिजुली खाने हिसाब,
यो होइन, यहाँको दुई तिनवटा कुरा होइन, यो चाहिँ के हो भने के छ नि, एउटा के नेपालीमा भनेको छ नि, मिली मिली काले, मिली मिली काले खाउँ भाले,
काले काले मिलेर खाउँ भाले खाउँ भाले।
काले काले मिली खाउँ भाले, होइन, बाणी चुडी देशलाई लुट्ने हो, लुट्नका लागि यस्ता भएका हुन्। र एउटा त्यो अनैतिक काम हो म भन्छु यसलाई। दोस्रो कुरा के हो भन्दाखेरि यो जुन प्रणाली, संवैधानिक प्रणाली जुन नेपालमा आयो नि, वेस्टमिन्स्टर मोडल भन्छ यसलाई, संसदीयको प्रणालीको विकृत रूप। अहिलेको संविधान त झन् संसदीय प्रणाली पनि होइन, त्योभन्दा अझ विकृत रूप हो। यसमा राजनैतिक स्थिरता हुन सक्दैन। यसमा संसदहरूको खरिद बिक्री हुने, भ्रष्टाचार हुने र 6-6 महिनामा 9 महिना, 6 महिना, 3 महिना, 4 महिना, 1 वर्ष सरकार परिवर्तन भइरहने सम्भावना यसमा रहिरहन्छ, जुन व्यवस्था अहिले रोजेका छौँ। त्यसैले त हामी संशोधन गरौँ भन्छौँ संविधान, निर्वाचन प्रणालीलाई संशोधन गरौँ। जबसम्म यो मुलुकमा जनताबाट सोझै कार्यकारिणी प्रमुख, सरकार प्रमुख र राष्ट्र प्रमुखको निर्वाचन हुँदैन, यानि राष्ट्रपतिको सोझै जनताबाट निर्वाचन हुने र राष्ट्रपतिले सरकार गठन गर्ने, संसद समानुपातिक समावेशिताको आधारमा संसद निर्वाचन हुने र संसदले सरकार बनाउने होइन, संसदहरू सरकारमा जाने होइन, राष्ट्रपतिले सरकार बनाउने र संसदहरू संसदीय कार्य, विधायन कार्यहरू गर्ने भयो भने चाहिँ के छ भने राजनीतिक स्थिरता आउँछ,
यो संसदीय जुन ढङ्गको प्रणालीलाई हामीले अवलम्बन गरिरहेका छौँ, यसले हाम्रो विकास र राजनीतिक स्थिरतालाई समाप्त पार्यो, समाप्त।
दिन सक्दैन। अब यो के हो वास्तवमा त के हो भने यसको अध्ययन गरे, यसको ओरिजिन के हो भने साम्राज्यवादी व्यवस्था हो। जब ब्रिटिस साम्राज्य दुनियाँमा फैलिँदै गयो अनि उसले त्यहाँ संसदीय व्यवस्थालाई छियाउँदै गयो र त्यो माध्यमबाट संसदलाई नियन्त्रण गर्ने, हर्स ट्रेडिङका माध्यमबाट अनि त्यो देशमा कन्ट्रोल गर्ने प्रणालीबाट यो विकास भएर आएको। त्यस कारणले यसलाई म के भन्छु, यो साम्राज्यवादीहरूले स्थापित गरेको व्यवस्था हो। यो व्यवस्था हाम्रो जस्तो दरिद्र मुलुकमा अफाप अभिशाप नै बनिसकेको छ, अभिशापै बनिसक्यो भनौँ न। आज 25 वर्षमा जुन मुलुक बर्बाद भयो त्यो बर्बाद हुनु पनि गलत व्यवस्थाको अभ्यासले हो। त्यस कारणले सरकार प्रमुख, राष्ट्र प्रमुख, होइन राष्ट्र प्रमुख या सरकार कार्यकारिणी प्रमुख भनौँ न, कार्यपालनी प्रमुख सोझै जनतामा भयो भने, आयो भने र तिनले राज्य बनाउने सरकार गठन गर्ने र त्यो सरकार फेरि दह्रो पनि हुन्छ, के भने त्यहाँ विज्ञहरूको प्रवेश हुन्छ। अहिले त के छ भन्दाखेरि जो 4 क्लास पढाएको छैन ऊ शिक्षा मन्त्री छ, जो चाहिँ कानुनको क जानेको छैन ऊ कानुन मन्त्री हुन्छ, अर्थशास्त्रको अर्थ थाहा छैन ऊ अर्थमन्त्री हुन्छ, जो सबभन्दा डरपोक छ ऊ रक्षा मन्त्री हुन्छ, जो सबभन्दा भ्रष्ट छ ऊ गृहमन्त्री हुन्छ। अनि न्यायालयमा अनि त्यसपछि अनि चाहिँ के भागभण्डाको राजनीति, अहिले न्यायालय कब्जा गरिसक्यो, ब्युरोक्रेसी कब्जा गर्ने, आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र बनाउने, यो प्रथा रहन्जेल यो मुलुकमा स्थिरता, शान्ति, समृद्धि प्राप्त हुनै सक्दैन। यसलाई चाहिँ के यो प्रथालाई समाप्त नपारिकन यो देश बन्दैन।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। सरकारका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका र त्यसलाई सहज ढङ्गले सञ्चालन गर्ने स्थायी सरकार जो हामी भन्छौँ ब्युरोक्रेसी एज अ होल त्यो भागबण्डामा गयो। यसको अर्थ त अब यो जुन खालको सिस्टम हामी गरिरहेछौँ, अभ्यास गरिरहेछौँ, यो त सर्भाइभै गर्न सक्दैन भन्ने अर्थ लाग्यो नि। तर फेरि जो पोलिटिक्समा जो अगुवाई गरिरहेछन् फेरि यिनीहरू इन्जोय गरिरहेछन्, एज अ पिपुल निरीह छ।
होइन, त्यहाँ होइन, मैले भने नि भ्रष्ट मानसिकताहरूलाई यो व्यवस्था भन्दा उपयुक्त केही पनि छैन। तस्कर र भ्रष्टाचारीलाई यो भन्दा राम्रो फर्टाइल व्यवस्था हुन सक्दैन। किनभने ऊ आउँछन्, आफ्ना मान्छेलाई न्यायाधीश बनाउँछ, न्यायालय कब्जा, सरकारमा आफ्नै कब्जा छ, ब्युरोक्रेसीलाई उसले त्यसै गरी ह्यान्डल गर्छ। अनि रह्यो के त, कार्यपालिका पनि मुठीमा, व्यवस्था न्यायपालिका पनि आफ्नै मुठीमा भएपछि लोकतन्त्र पनि सिद्धिन्छ, त्यो देश हुन्छ। अनि यो भागभण्डाको राजनीति, भ्रष्टाचारीहरूको प्रोत्साहन, लुटतन्त्रको राज्य अनि राजनैतिक अस्थिरता, 6-6 महिनामा सरकार बदल्ने प्रवृत्ति, यो यसले मुलुकलाई कहिले पनि देशलाई हित गर्दैन। यो विषयमा किन सोच्दैनन् तीन दलका नेताहरू? ती सिन्डिकेटहरू, ती 90%का चाहिँ के छ भन्दाखेरि सुबेदारहरूले यो विषयमा किन सोच्दैन?
कुरा यहाँहरूको हुँदा म कार्यक्रमको अन्तिममा आएँ है त। यहाँहरूको यही काङ्ग्रेसको नेतृत्व शेरबहादुरजी भन्नुहोस् होइन, अथवा अर्कोतर्फ भन्नुहोस् रामचन्द्रपुर, त्यहाँ गुट गुट छ नि, कृष्ण सिटौला, खुम्बाल, 4-5वटा 5-7वटा गुट त्यहाँ। एमालेमा एकातर्फ केपी ओलीजीको गुट छ, अर्कोतर्फ माधव कुमार नेपाल, अर्कोतर्फ झलनाथ, वामदेवहरू पनि साना साना गुट बनाएर त्यहाँ पनि अर्को गुट। प्रचण्डजीको पनि सालाखाला त्यस्तै छ। प्रचण्डजीको पार्टीमा त यहाँहरूले जुन
होइन, यो जुन प्रणाली मैले अघि भने यो प्रणालीमा त दलभित्र त्यही जन्माउने हो। तपाईँ रुख रोप्नुहुन्छ बबुरको अनि फल आँपको खोजेर कहाँ पाउनुहुन्छ? जुन प्रणाली, जुन राजनीतिक प्रणाली, दलीय प्रणाली, जुन ढङ्गको निर्वाचन प्रणाली, सरकार गठन गर्ने प्रणाली जुन ढङ्गको नेपालमा ल्याइएको छ, यसले जन्माउने नै त्यस्तै हो।
त मुलुक यदि यो स्थितिमा सम्हाल्न सक्ने हैसियत राखेर आफ्नो नेतृत्व
सम्हाल्दै सम्हाल्दैन यो स्थितिमा, यो सिस्टममा सम्हाल्नै गाह्रो छ।
भनेपछि विद्रोहको अन्तिम सङ्घारमा छ मुलुक भन्दा हुन्छ कि
सम्हालेर देखाउन् न। होइन, मुलुकमा या त विद्रोह हुन्छ या त चाहिँ के छ भन्दाखेरि कुनै शक्ति अहिले नभनौँ, तर कुनै यस्तो तानाशाह शक्तिको उदय हुन्छ जहाँ यी सबै कल्पनाका कुराहरू ध्वस्त हुन्छन् र मुलुकले अर्कै बाटो लिन पनि सक्छ। यस्ताहरूको हातमा रह्यो भने मुलुक
चाँडै सचेत हौ, हामी यति भन्न सक्छौँ।
होइन, निश्चित रूपमा यसमा सचेत हौ र यो संकीर्णता, तुच्छ स्वार्थ, जातीय अहंकार, उन्माद, यो नस्लवादी चिन्तन त्यागौं। सबैलाई आत्मसात गर्ने, सबै मिलेर सबैमा सबैको साझेदारी, भागीदारी, प्रतित्वका साथ सबै एकसाथ अगाडि बढ्ने, एकतालाई दह्रो पार्ने सिस्टममा अगाडि जाउँ। राजनीतिक अस्थिरता, यो सडे गलेको वेस्टमिन्स्टर मोडलबाट मुक्त भएर मुलुकलाई नयाँ दिशा दिनुपर्ने आवश्यकता छ।
हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष, पूर्व उपप्रधानमन्त्री परराष्ट्र तथा उहाँ वर्तमानका सांसद पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।